2 कृपा अधिकारी। खाता खोल्न सफल शिवम न्यू डायमन्ड एकाडेमी 1-0।
New diamond! New diamond!
एक अङ्क जोड्दै अङ्कलाई 1 बराबर 1 इक्वल।
छाता लगाइदियो, ठुलै खाले लिएर आएको छ चौधरीले छाता।
स्पाइक भइरहेको छ एपीएफ क्लबको तर्फबाट। अहिलेको अङ्क शिवम न्यू डायमन्ड एकाडेमीलाई 2-1, 2-1। अत्यन्त राम्रो प्रहार सँगसँगै अङ्कलाई 2 बनाउन सफल एपीएफ क्लब 2 बराबर 2 इक्वल। सर्भिसमा जर्सी नम्बर 3 सरस्वती चौधरी। अत्यन्त राम्रो प्रहार जर्सी नम्बर 11 उषा विष्टद्वारा प्रहार सँगसँगै एक अङ्क जोड्दै अङ्कलाई 3 बनाउन सफल एपीएफ क्लब 3-2। स्पाइक भइरहेको छ शिवम न्यू डायमन्ड एकाडेमीको तर्फबाट 4-2।
बाहिर कृपा बाहिर खेल है।
एक अङ्क जोड्दै अङ्कलाई 5 पुर्याउन सफल एपीएफ क्लब 5-2।
कता रोकिराख्ने के यता रोक्यो यता चेन्ज गरौँ ल, चेन्ज गरौँ।
अत्यन्त उत्कृष्ट प्रहार जर्सी नम्बर 6 प्रतिभा मालीद्वारा प्रहार सँगसँगै अङ्कलाई 3 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 3-5, 3-5। सर्भिस गर्दै जर्सी नम्बर 1 बाल्मिका आचार्य। एक अङ्क जोड्दै अङ्कलाई 4 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 4-5, 4-5। एक अङ्क जोड्दै अङ्कलाई 6 पुर्याउन सफल एपीएफ क्लब 6-4, 6-4। एक अङ्क जोड्दै अङ्कलाई 5 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 5-6, 5-6। सर्भिस गर्दै जर्सी नम्बर 18 झरना श्रेष्ठ।
छ्या, यसले त
राम्रो स्पाइक गर्दै अङ्कलाई 7 पुर्याउन सफल एपिएफ क्लब 7-5, 7-5। सर्भिसमा जर्सी नम्बर 8 रेशमा भण्डारी। अत्यन्त मिठो स्पाइक सँगसँगै अङ्कलाई 6 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 6-7, 6-7। सर्भिस गर्दै जर्सी नम्बर 3 पनामिका राई। अत्यन्त गाह्रो प्रहार जर्सी नम्बर 6 प्रतिभा मालीद्वारा प्रहार सँगसँगै अङ्कलाई 7 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 7 बराबर। राम्रो प्लेसिङ सँगसँगै अङ्कलाई 8 बनाउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 8-7।
बाल्कनीबाट उभिएर हेर्नुहुने दर्शकहरू कृपया बसेर हेरिदिनुहोला।
एक अङ्क जोड्दै अङ्कलाई 8 पुर्याउन सफल एपिएफ क्लब 8 बराबर।
जानुहोस् न कता मखाल्छ। यसो बस्नु ल।
एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल एपिएफ क्लब 9-8, 9-8।
आउटै आयो त हान्नु।
एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल एपिएफ क्लब 10-8। एक अङ्क जोड्दै अङ्कलाई 11 पुर्याउन सफल एपिएफ क्लब 11-8। एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल APF Shivam New Diamond Academy 9-12। एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 10-12। एक अङ्क जोड्दै अङ्कलाई 13 पुर्याउन सफल एपिएफ क्लब 13-10।
एक अङ्क जोड्दै अङ्कलाई 11 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 11-14।
राम्रो हुन्न नि यस्तो हो क्या यिनीहरूको सबै हान्ने यता हान्ने नै भएन।
एक अङ्क जोड्दै अङ्कलाई 12 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 12-14। अत्यन्त उत्कृष्ट प्रहार जर्सी नम्बर 18 झरना श्रेष्ठको प्रहार सँगसँगै अङ्कलाई 13 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी। एक अङ्क जोड्दै अङ्कलाई 15 पुर्याउन सफल एपीएफ क्लब 15-13। बल बाहिरको छ अहिलेको अङ्क एपीएफ क्लबलाई 16-13, 16-13। एक अङ्क जोड्दै अङ्कलाई 14 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 14-16।
खेल हेर्न आइपुग्नुहुने दर्शक महानुभावहरू, तपाईँहरू यो भत्केको घरबाट हेरिराख्नु भएको छ, तल अलिकति कमजोरै छ त्यो, त्यसैले आफ्नो ज्यानको सुरक्षा आफै लिनुहोला। तल अलिकति कमजोर छ, त्यसैले आफ्नो सुरक्षा आफै लिँदै खेल हेर्नुहोला भन्न चाहन्छु म।
एक अङ्क जोड्दै अङ्कलाई 17 पुर्याउन सफल APF club 17, Shivam new diamond academy 15, 15-17। Service गर्दै जर्सी नम्बर 1 बाल्मिका आचार्य। अत्यन्त पावरफुल प्रहार जर्सी नम्बर 8 रेशमा भण्डारीद्वारा प्रहार सँगसँगै अङ्कलाई 18 पुर्याउन सफल एपीएफ क्लब 18-15।
अब खेल राम्रो भयो, सबै ठिक।
अत्यन्त मिठो बिग स्पाइक सँगसँगै अङ्कलाई 16 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 16-18। सर्भिसमा जर्सी नम्बर 18 झरना श्रेष्ठ। स्पाइक क्रस हुन सकेन अहिलेको अङ्क एपीएफ क्लबलाई 19-16। एक अङ्क जोड्दै अङ्कलाई 20 पुर्याउन सफल एपीएफ क्लब 20-16।
स्पाइक भइरहेको छ। अहिलेको अङ्क एपीएफ क्लबलाई 21-16। सर्भिस गर्दै जर्सी नम्बर 8 रेशमा भण्डारी। लगातार अङ्क जोड्ने क्रममा एपीएफ क्लब 22-16। अत्यन्त उत्कृष्ट स्पाइक सँगसँगै अङ्कलाई 17 पुर्याउन सफल शिवम न्यू डायमन्ड एकाडेमी 17-22।
कृपया खेलप्रेमी दर्शक महानुभावहरू आफ्नो अनुशासन पूर्वक बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सबै बसेर मिलेर हेरिदिनु होला।
एक अङ्क जोड्दै अङ्कलाई 23 पुर्याउन सफल एपीएफ क्लब 23-17। एक अङ्क जोड्दै यो दोस्रो सेटको पनि अन्तिम अङ्क 24 पुर्याउन सफल एपीएफ क्लब 24 अङ्क। यो दोस्रो सेटको पहिलो टाइम आउट लिँदै शिवम न्यू डायमन्ड एकाडेमी। खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। भोलिन्टियर मित्रज्यूमा पानीको व्यवस्था गरिदिनु होला। 17 विरुद्ध 25 को यो दोस्रो सेट पनि एपीएफ क्लबले आफ्नो पक्षमा पार्न सफल भएको छ।
अब एक सेट नै हानिदिन्छ क्या ढुक्कै हुन्छ। अर्को सेट नै हानिदिन्छ।
आज प्रतिभाले के।